अब मोहनजीले पनि पञ्चायती शैलीकै सिसीको गरेको हामीलाई लाग्यो।
उहाँले त, उहाँलाई तपाईँलाई मैले यहीँ रोकेँ, उहाँले त आफूलाई क्या, आफूले आफूलाई भनिरहनु भएको छ। त्यहाँ हरेक सार्वजनिक कार्यक्रममा भन्नुहुन्छ केन्द्रको सरकार जो भए पनि सिन्धुपाल्चोकको सरकार म हुँ।
त्यही त उहाँ ठुलो भ्रममा हुनुभयो। उहाँमा दम्भ, अहङ्कार, त्यो एउटा लोकतान्त्रिक चरित्र आचरण अनि प्रजातान्त्रिक एउटा नैतिक आचरण भन्दा उहाँ एकदम पृथक होइन। भएरै चाहिँ म राजनीतिमा म हेकुलाले मिटिदिन्छु, म यसो गर्छु उसो गर्छु भन्ने जुन दम्भ चाहिँ प्रदर्शन भयो, त्यसले चाहिँ अलिकति उहाँको मन्त्री पदमा पुग्दाखेरि निर्णय प्रक्रियामा नि प्रभाव पार्यो।
गर्दन माथि
पञ्चहरू जसरी उद्घाटनमा दौडधुप गर्थे, झगडा गर्थे, अहिले पनि त्यस्तो देखियो। एकदम धुमधडाकसँग, तामझामसँग होइन, अब गाडी घोडाका लस्कर र एकदम धेरै युवा परिचालन गरेर अनि यस्तो चाहिँ तडक भडक धेरै देखाएपछि म ठुलो नेता हुन्छु भन्ने होड चाहिँ तपाईँलाई म एउटा भनौँ, म धेरै त सार्वजनिक गाडीमै हिँड्छु।
हजुर।
मलाई धेरैले प्रश्न गर्छन्, तपाईँ किन तामझाम गर्नुहुन्न, तपाईँ किन थोरै मान्छेको बिचमा हिँड्नुहुन्छ, तपाईँ किन निजी गाडीहरू लाभा लस्कर लिएर हिँड्नुहुन्न, तपाईँ के प्रतिस्पर्धा गर्ने तपाईँको क्षमता कमजोर छ कि क्या हो, यस्तो क्वेसन चाहिँ जनताले गर्छन्। यतिसम्म कि एउटा गाउँमा मलाई केसम्म प्रश्न गरे भने, तपाईँ सार्वजनिक गाडीमा हिँड्नुहुन्छ भने तपाईँ यहाँ नआउनुहोस्, पार्टीको बेइज्जत हुन्छ। तपाईँ गाडी लिएर धेरै मान्छे लिएर आउनुभयो भने त तपाईँको राजनीतिक इज्जत हुन्छ।
ए पार्टीभित्र मात्रै, पार्टीभित्रबाटै।
पार्टी
खुमबहादुर खड्का भ्रष्टाचार मुद्दामा मुसिँदै गर्दा, उहाँ निस्किँदै गर्दा ती खादामाला लगाउन जाने आज भ्रष्टाचार मुद्दामा मुसिएका त्यही मोहन बस्नेत होइन?
त्यही त त्यो सुनियो देखियो होइन। त्यसले भ्रष्टाचारप्रतिको दृष्टिकोण, भ्रष्टाचारप्रतिको घृणा, भ्रष्टाचारप्रतिको चाहिँ दृष्टिकोण चाहिँ जस्तो हुनुपर्ने हो त्यो रहेनछ भन्ने कुरो त बुझिहालियो।
स्कुलिङै त्यही पाएका रहेछ नि क्या उनले?
खुमबहादुरलाई चाहिँ गरेको व्यवहारबाटै बुझियो होइन। र अहिले पनि त्यो खाले चरित्रलाई होइन बोकेर हिँड्दाखेरि फेरि त त्यो त उहाँको मात्रै होइन, सिन्धुपाल्चोकको मतदाताहरूको पनि बेइज्जत हुन्छ। त्यो उहाँको मात्रै होइन, त्यो चाहिँ सिङ्गो उहाँको पार्टी, कङ्ग्रेसको पार्टीको पनि नैतिकतामा प्रश्न उठ्छ।
बेइज्जत मात्रै भएन अब त यो।
निरन्तर वर्षौँ वर्ष गरिरहेको पछि त्यस्ता नेताहरू करप्सनमा जोडिएका छन्, तिनीहरू गलत धन्दामा जोडिएका छन्, तिनीहरूले चाहिँ तिनीहरूको आम्दानी पारदर्शी छैन, तिनीहरूको खर्च गराइ चाहिँ हाम्रो समाजले धान्न सक्ने किसिमको नि छैन भन्ने कुरो त जगजाहेरै हो। हामीले लोकतान्त्रिक गणतन्त्र स्थापना गऱ्यौँ, तर नेताहरूको आचरण, नेताहरूको खास गरेर जनप्रतिनिधिहरूको कार्यशैलीमा चाहिँ पञ्चायती चरित्रभन्दा खासै फरक देखेन। कुरो जनताले पनि यस्तो तडक भडकप्रति घृणा गर्नुपर्छ। तेस्रो कुरो राजनीतिक मान्छेहरूले अहङ्कार दम्भ छोड्नुपर्छ र जनतासँग घुलमिल हुने र जनताको बिचमा बस्ने होइन, र जनता जस्तै भएर र उहाँको कार्यशैलीमा परिवर्तन गर्दाखेरि नै राम्रो हुन्छ भन्ने लाग्छ। र यो शैलीले जनतामा राम्रो छाप गएको छैन। लोकतन्त्रलाई, गणतन्त्रलाई, जनप्रतिनिधिहरूलाई, राजनीतिक नेताहरूलाई जनताको हेर्ने दृष्टिकोण राम्रो बनेको छैन। अहिले हेर्नु न, पालिका तहमा यति मैले खर्च देखेको छु नेताहरूको चाहिँ स्वभाव, एउटा पालिकामा 3टा गाडी हुन्छ होइन, मेयर भनौँ, उपमेयर भनौँ या प्रमुख उपप्रमुख, अनि प्रशासकीय अधिकृत, त्यसलाई मर्मत, त्यसलाई तेल खर्च, अनि वडाध्यक्षहरूलाई बाइक, त्यो मर्मत, तेल खर्च, यो सबै जोड्दाखेरि कृषिमा गरिने खर्चभन्दा, लगानीभन्दा हामीले गाडी घोडामा गरिने लगानी धेरै छ।
त्यहाँको प्रशासकीय अधिकृत। सबैलाई नमस्कार आदरणीय दर्शकवृन्द, यतिखेर हामीसँग हुनुहुन्छ नेकपा एमाले केन्द्रीय सदस्य तथा सिन्धुपाल्चोकका इन्चार्ज आदरणीय सरेश नेपाल सर। स्वागत छ सर हजुरलाई कार्यक्रममा।
हस्, धन्यवाद, नमस्ते।
जस्तो यो देशमा राजनीतिक माहौल तातिरहेको छ, देशमा माहौल तात्दै गर्दा सिन्धुपाल्चोकमा पनि तपाईँको क्षेत्रमा पनि तातिरहेको छ। यो जस्तो तपाईँकै प्रतिस्पर्धी पनि हुनुहुन्थ्यो मोहनबहादुर बस्नेत, तपाईँहरू एउटै क्षेत्रबाट चुनाव लड्नु भएको थियो, अहिले गठबन्धनमा उहाँको भागमा टिकट 2 नम्बरमा पऱ्यो, उहाँ उता जानुभयो। अहिले उहाँलाई यो भ्रष्टाचारको मुद्दा पऱ्यो क्या, धेरै ठुलो भ्रष्टाचार पनि थोरै होइन, 3 अर्बभन्दा माथिको बिगो दाबी गरिएको छ। यसको विषयमा के भन्नुहुन्छ तपाईँ?
अब सिन्धुपाल्चोकको राजनीति चाहिँ अलि पहिलादेखि पञ्चायती कालदेखि नै दरबारीहरू अलि ठुला, अब बोलीचालीको भाषामा सामन्ती प्रथाका अगुवाहरूले त्यहाँको राजनीतिक नेतृत्व गरिआएको विगतको इतिहास छ।
हजुर।
पञ्चायती व्यवस्थाको अन्त्यपछि बहुदलीय व्यवस्था स्थापना भयो, हामीले लोकतान्त्रिक गणतन्त्र स्थापना गऱ्यौँ।
हजुर।
तर नेताहरूको आचरण, नेताहरूको खास गरेर जनप्रतिनिधिहरूको कार्यशैलीमा चाहिँ पञ्चायती चरित्रभन्दा खासै फरक देखिएन। पञ्चहरू जसरी उद्घाटनमा दौडधुप गर्थे, झगडा गर्थे, अहिले पनि त्यस्तो देखियो। एकदम धुमधडाकसँग, तामझामसँग होइन, अब गाडी घोडाका लस्कर र एकदम धेरै युवा परिचालन गरेर अनि यस्तो चाहिँ तडक भडक धेरै देखाएपछि म ठुलो नेता हुन्छु भन्ने होड चाहिँ अहिले लोकतान्त्रिक एउटा त्यस्तो गणतान्त्रिक एउटा हाम्रो सामाजिक परिवेशमा, राजनीतिक परिवेशमा पनि यस्तो गलत प्रवृत्तिहरूले प्रश्रय पाउने भयो। तपाईँलाई म एउटा भनौँ, म धेरै त सार्वजनिक गाडीमै हिँड्छु।
हजुर।
मलाई धेरैले प्रश्न गर्छन्, तपाईँ किन तामझाम गर्नुहुन्न, तपाईँ किन थोरै मान्छेको बिचमा हिँड्नुहुन्छ, तपाईँ किन निजी गाडीहरू लाभा लस्कर लिएर हिँड्नुहुन्न, तपाईँ के प्रतिस्पर्धा गर्ने तपाईँको क्षमता कमजोर छ कि क्या हो? यस्तो क्वेसन चाहिँ जनताले गर्छन्। यतिसम्म कि एउटा गाउँमा मलाई केसम्म प्रश्न गरे भने, तपाईँ सार्वजनिक गाडीमा हिँड्नुहुन्छ भने तपाईँ यहाँ नआउनुहोस्, पार्टीको बेइज्जत हुन्छ। तपाईँ गाडी लिएर धेरै मान्छे लिएर आउनुभयो भने तपाईँको राजनीतिक इज्जत हुन्छ।
ए पार्टीभित्र मात्रै, पार्टीभित्रबाटै?
पार्टीका शुभचिन्तकहरूले नै त्यो प्रश्न गरे भने हाम्रो जनतामा पनि धेरै ठुलो समस्या छ। राजनीतिक नेताहरूलाई हेर्ने, जनप्रतिनिधिलाई हेर्ने जनतामै ठुलो भ्रम र अन्यल छ।
चेतना।
त्यो पञ्चायती कालदेखि नै छ होइन, र अहिलेसम्म हामीले त्यसलाई रूपान्तरण गर्न सकेनौँ। सादगी जीवन होइन, अब एउटा भनौँ न सर्वसाधारण को जस्तो जीवन बिताउन सक्छ राजनीतिक नेताहरूले। हुन त अब अमृत बोहरादेखि लिएर धेरै सिधा सादा नेतृत्व पनि सिन्धुपाल्चोकमा नभएको होइन, तर पनि के भने तडक भडक आदि इत्यादि किसान पृष्ठभूमि भन्दा पनि गैर कृषि क्षेत्र त्यो पनि अचम्म लाग्दो किसिमको शैली चाहिँ प्रदर्शन गर्ने, जनसाधारणभन्दा एकदम पृथक, महँगो, विलासितापूर्ण, एकदम फजुल खर्ची, जो उनीहरूका तलब उनीहरूका वैधानिक आयबाट त्यो धान्नै सक्दैन, त्यस्तो खाले गतिविधि निरन्तर वर्षौँ वर्ष गरिरहेको पछि त्यस्ता नेताहरू करप्सनमा जोडिएका छन्, तिनीहरू गलत धन्दामा जोडिएका छन्, तिनीहरूले चाहिँ तिनीहरूको आम्दानी पारदर्शी छैन, तिनीहरूको खर्च गराइ चाहिँ हाम्रो समाजले धान्न सक्ने किसिमको नै छैन भन्ने कुरो त जगजाहेरै हो। र यसमा मैले अब मोहनजीलाई मात्रै भन्दिनँ म, होइन, अरूमा पनि त्यो समस्या देखेला, देखिरहेकै छ। र अब मोहनजीले पनि पञ्चायती शैलीकै सिसीको गरेको हामीलाई लाग्यो।
उहाँले त, उहाँलाई तपाईँलाई मैले यहीँ रोकेँ, उहाँले त आफूलाई क्या, आफूले आफूलाई भनिरहनु भएको छ त्यहाँ हरेक सार्वजनिक कार्यक्रम भन्नुहुन्छ केन्द्रको सरकार जो भए पनि सिन्धुपाल्चोकको सरकार म हुँ।
त्यही त उहाँ ठुलो भ्रममा हुनुभयो। उहाँमा दम्भ, अहङ्कार, त्यो एउटा लोकतान्त्रिक चरित्र आचरण अनि प्रजातान्त्रिक एउटा नैतिक आचरण भन्दा उहाँ एकदम पृथक होइन।
भएरै चाहिँ म राजनीतिमा म हेगुलाले दिन्छु, म यसो गर्छु उसो गर्छु भन्ने जुन दम्ब चाहिँ प्रदर्शन भयो, त्यसले चाहिँ अलिकति उहाँको मन्त्री पदमा पुग्दाखेरि निर्णय प्रक्रियामा नि प्रभाव पार्यो।
गर्दन माथि
त्यस्तो अहङ्कार, त्यस्तो दम्बले कानुन नियम विधि होइन त्यसका स्थापित प्रणालीहरू जे जे जस्ता छन् त्यो कुरालाई मतलब नगर्ने त्यो स्थिति उहाँको थियो र त्यसैको एउटा परिणामस्वरूप यो घटना आयो जस्तो लाग्छ मलाई। र मेरो चाहिँ के छ भन्ने भने अब उहाँको बारेमा कानुनी छानबिन होला, उहाँ दोषी निर्दोषी के हो अदालतले निर्णय गर्ला र उहाँको कार्यशैलीमा परिवर्तन गर्दाखेरि नै राम्रो हुन्छ भन्ने लाग्छ। र यो शैलीले जनतामा राम्रो छाप गएको छैन। लोकतन्त्रलाई, गणतन्त्रलाई, जनप्रतिनिधिहरूलाई, राजनीतिक नेताहरूलाई जनताको हेर्ने दृष्टिकोण राम्रो बनेको छैन। एकातिर जनता भ्रष्टाचार नियन्त्रण होस् होइन, अब विकासको गति तीव्र होस्, हाम्रा छिमेकी देशहरू आज कहाँ पुगे, हामी धेरै पछाडि छौँ, बेरोजगारी बढेको छ, युवाहरू वैदेशिक पलायन भएका छन्, अनि देशमा उद्योग धन्दा छैन, रोजगारी नभएर हामीले धेरै अभाव र विपन्नताको पीडा भोगिरहनु परेको छ। यस्तो स्थितिमा राजनीतिक नेता कार्यकर्ताहरूले आफ्नो जीवनलाई सामान्य र साधारण जनतासँग जनताले पचाउन सक्ने तहमा पुर्याउनु पर्छ एक। दोस्रो कुरो जनताले पनि यस्तो तडक भडकप्रति घृणा गर्नुपर्छ। तेस्रो कुरो राजनीतिक मान्छेहरूले अहङ्कार दम्ब छोड्नुपर्छ र जनतासँग घुलमिल हुने र जनताको बिचमा बस्ने होइन, र जनता जस्तै भएर होइन जनताको आर्थिक सामाजिक रूपान्तरणमा आफूले जोड्नुपर्छ। र त्यो भयो भने नेताहरूले त्यसो गर्यो भने कार्यकर्ताले त्यो गर्छन् र सर्वसाधारण गाउँमा बस्ने होइन सांसदले नमुना बन्यो भने पालिकाका मान्छेहरूले पनि जनप्रतिनिधिले पनि आफूलाई नमुना बनाउन सक्छ। अहिले हेर्नु न, पालिका तहमा यति मैले खर्च देखेको छु नेताहरूको चाहिँ स्वभाव, एउटा पालिकामा 3टा गाडी हुन्छ होइन, मेयर भनौँ, उपमेयर भनौँ या प्रमुख उपप्रमुख, अनि प्रशासकीय अधिकृत, त्यसलाई मर्मत, त्यसलाई तेल खर्च, अनि वडाध्यक्षहरूलाई बाइक, त्यो मर्मत, तेल खर्च, यो सबै जोड्दाखेरि कृषिमा गरिने खर्चभन्दा लगानीभन्दा हामीले गाडी घोडामा गरिने लगानी धेरै छ, सुविधामा गरिने।
त्यहाँको प्रशासकीय अधिकृत।
विदेशमा यस्तो हुँदैन, अमेरिकामा पनि छैन होइन, कोही पनि छैन मैले सुनेसम्म है, मैले गलत सुनेको भने बेग्लै कुरा भने हाम्रो राज्यको जनताले तिरेको कर जनताबाट यस्तो गरिब विपन्न जनताले होइन युवाहरू विदेशमा भौतारिएर होइन रेमिटेन्स को पैसा भनौँ, यो सबै चाहिँ यसरी जनप्रतिनिधि राजनीतिक मान्छेहरूले फजुल खर्च गर्नु हुँदैन होइन। त्यसलाई चाहिँ जनताको विकासमा बढीभन्दा बढी लगाउने र हामीले त्यो सन्देश प्रवाह गर्नुपर्ने, जनतामा त्यो विश्वास देखाउनु पर्नेमा हाम्रो काम चाहिँ नेताहरूलाई झन् भ्रष्ट बनाउने, झन् चाहिँ महँगो जीवनशैलीतिर उन्मुख गराउने, अनि यसले गर्दाखेरि जनतामा गणतन्त्रप्रति लोकतन्त्रप्रति नै वितृष्णता उत्पन्न हुने अवस्था सिर्जना भएको यो स्वाभाविक छ। र जहाँसम्म तपाईँले भन्नुभयो सिन्धुपाल्चोकको अहिलेको परिस्थितिमा अब मोहनजीको हकमा अब त्यो पछि कानुनी निरूपण होला होइन, उहाँले गल्ती गरेको भए सजाय पाउनुपर्छ, उहाँले पनि भन्नु होला नि त होइन। तर मलाई अचम्म के लागेको छ भने अख्तियार जस्तो संवैधानिक निकायले अनुसन्धान गरेर उहाँ चाहिँ दोषी ठहर गरेरै विशेष अदालतमा मुद्दा दर्ता गर्यो। अख्तियारको आँखामा त उहाँ दोषी हुनुभयो। अब प्रमाणहरू भेटेरै गर्यो।
केही प्रमाण भेटेर त मुद्दा दर्ता गर्यो।
अब उहाँले जनतालाई के भन्नुपर्छ भने यो सफाइ म पाउँछु, यो सफाइ नपाउन्जेल होइन म चाहिँ आत्मसमीक्षा गरेर बस्छु, म चाहिँ अब यो अनावश्यक उद्घाटन शिलान्यासको हानथापतिर म कुद्दिनँ होइन।
होइन, भोलि नै छ क्या, मैले यही रोकेँ तपाईँलाई। भोलि नै लिसङ्गु पाखरमा भोलि मात्र एउटा खानेपानीको त्यहाँ उद्घाटन छ। पर्सिको दिन सुनकोसीको ठोकर्पामा स्वास्थ्य चौकीको उद्घाटन छ। प्रमुख अतिथि भएर गएर उहाँले उद्घाटन गर्दै हुनुहुन्छ। यो उहाँको यो यसलाई कसरी कुन रूपमा लिने क्या, जनताले कुन रूपमा लिने, तपाईँहरू विपक्षी हुँदै गर्दा कुन रूपमा लिनुहुन्छ यसलाई?
अब नेताहरूले आफैले सोच्ने कुरा त्यो होइन।
अह अह
अब नैतिकता के हो होइन, अब यो के गर्नुहुन्छ के गर्नु हुँदैन होइन, मैले के गर्न शोभनीय हुन्छ के गर्नु हुँदैन, मलाई यो आक्षेप लागेपछि मेरो मूल काम यो आरोपबाट मुक्त हुने हो होइन। यो आरोपबाट मुक्त भएपछि मात्रै मैले जनप्रतिनिधि को सांसद पद निलम्बन गरे त्यो कारणले पनि होला नि त होइन।
अह
कम्तीमा पनि यो आरोपबाट सफाइ नपाउन्जेल होइन मैले चाहिँ यो शक्ति प्रदर्शन गर्ने होइन, खादामाला लाउने होइन, पुरै चाहिँ प्रशंसा खोज्ने होइन, र यो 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 काम चाहिँ उहाँकै निम्ति पनि त्यो चाहिँ शोभनीय हुनु हुँदैन र उहाँप्रति मान्छेको दृष्टिकोण झन् बिग्रँदै जान्छ।
अह
उहाँले त्यो नगर्दा राम्रो हुन्छ, मेरो आग्रह त्यो हो होइन।
अह
उहाँले आफूलाई चाहिँ यो आरोपबाट मुक्त नहुन्जेल उहाँ चाहिँ आफूले चाहिँ मौनता साधेर होइन, आफूलाई निर्दोषिताको प्रमाणहरू होइन देखाएर उहाँले जनताको शङ्काको घेराबाट उहाँ माथि उठ्नुपर्छ।
अह अह
नेताहरू सबै भ्रष्ट हुन्छन्, नेताहरू सबैले नराम्रा काम गर्छन्, हाम्रा चाहिँ पसिनाका कमाइहरू नेताहरूले ज्यादती गरेर उडाउँछन् होइन, नियम कानुन विपरीत काम गर्छन् भन्ने जनतालाई जुन सन्देश गएको छ त्यो कुरो त खण्डन हुनुपर्ने, लोकतन्त्र गणतन्त्र बलियो बनाउनु पर्ने, राजनीतिक नेतृत्वलाई संस्कारयुक्त बनाउनु पर्ने, राजनीतिक मूल्य मान्यता स्थापित गर्नुपर्ने होइन।
अह
बीपी कोइराला लगायत गणेशमान लगायत धेरै आदर्शको बारेमा हामी सुन्छौँ भने त्यस्ता नेताहरूको विचार दृष्टिकोणलाई अवलम्बन गरेर हिँड्ने कार्यकर्ताहरू, त्यसपछिका नेताहरू, उनीहरूले सोच्नु पर्दैन हामीलाई यस्तो यस्तो आरोप लागेपछि अब हामी अलिकति यो समाजमा यस्तो क्रियाकलापबाट होइन, यो उद्घाटन सुद्घाटन तडक भडक शक्ति प्रदर्शन गर्ने, दम्भ प्रदर्शन गर्ने यस्तो कुराहरूबाट चाहिँ अलिकति पृथक बसौँ र चाहिँ आफू चाहिँ आरोपबाट मुक्त के गरी भइन्छ होइन। आफू यदि निर्दोष हो भने होइन जनतालाई पनि महसुस गर्ने ठाउँ दिउँ, निर्दोष मान्छेलाई चाहिँ आरोप लागेछ भन्ने। तर यहाँ त के हो के भने भ्रष्टाचारको आरोप लागे पनि अलिकति भए भने हिंसा बोध छैन, अलिकति भए भने अप्ठ्यारो महसुस छैन होइन। अब जेल परे पनि छैन, जेलबाट छुट्दा पनि खादामाला लागेको छ होइन, भ्रष्टाचारको आरोप लागेको छ तर पनि जनताको होइन।
तपाईँले, मैले यहीँ रोकेँ, खादामालाको कुरा गर्नुभयो केही समय अगाडि, उहाँ त अहिले मृत्यु भइसक्यो उहाँको, खुमबहादुर खड्का। खुमबहादुर खड्का भ्रष्टाचार मुद्दामा मुसिँदै गर्दा, उहाँ निस्किँदै गर्दा ती खादामाला लगाउन जाने आज भ्रष्टाचार मुद्दामा मुसिएका त्यही मोहन बस्नेत होइन?
त्यही त त्यो सुनियो देखियो होइन। त्यसले भ्रष्टाचारप्रतिको दृष्टिकोण, भ्रष्टाचारप्रतिको घृणा, भ्रष्टाचारप्रतिको चाहिँ दृष्टिकोण चाहिँ जस्तो हुनुपर्ने हो त्यो रहेनछ भन्ने कुरो त बुझिहालियो।
स्कुलिङै त्यही पाएका रहेछन् क्या उनले?
खुमबहादुरलाई चाहिँ गरेको व्यवहारबाटै बुझियो होइन। र अहिले पनि त्यो खाले चरित्रलाई होइन बोकेर हिँड्दाखेरि फेरि त त्यो त उहाँको मात्रै होइन, सिन्धुपाल्चोकको मतदाताहरूको पनि बेइज्जत हुन्छ, त्यो उहाँको मात्रै होइन होइन, त्यो चाहिँ सिङ्गो उहाँको पार्टी कङ्ग्रेसको पार्टीको पनि नैतिकतामा प्रश्न उठ्छ अनि यो कारणले चाहे काङ्ग्रेसको या मोहनबहादुरजीको मात्रै कुरा होइन, जोसुकैको पनि सबैको हकमा पनि होइन तपाईँ झन्डा हल्लाएर अख्तियारमा बयान दिन जाने कुरा होइन, र चाहिँ मैले जे गरेँ राम्रो गरेँ भनेर दम्भ प्रदर्शन गर्ने कुरा होइन, राम्रो गरेँ मात्रै भनेर पुग्दैन नि, त्यो राम्रो चाहिँ कानुनले भन्दै भन्दैन, त्यो जनताको बुझाइ चेतनाले त्यसलाई राम्रो ठान्दै ठान्दैन होइन।
बेइज्जत मात्रै भएन अब त यो। अह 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 अह
त्यो प्रचलित परम्परा नियम पद्धति हाम्रो प्रणालीले त्यस्तो कुरालाई स्वीकार्दै स्वीकार्दैन होइन। भ्रष्टाचार भनेको हो तपाईँको चाहिँ गर्न हुँदैन भनेको काम नगर्नु भनेको कामलाई चाहिँ जबरजस्ती गर्ने होइन, किन गर्ने, के स्वार्थले गर्ने, त्यसमा त कुनै न कुनै स्वार्थ जोडिन्छ होइन, किन मान्छेले कानुन मेच्ने होइन।
अह अह
यो खाले काम चाहिँ जुन अहिले सुनिएको छ देखेको छ, यो कसैले पनि कुनै पनि नेताहरूले त्यो दिशातिर जानु हुँदैन। हामी पनि भयौँ नि त सार्वजनिक जिम्मेवारी, हामीले पनि कैयौँ 20औँ वर्ष 30औँ वर्ष हामी जनप्रतिनिधिको भूमिकामा पार्टीको भूमिकामा रहेरै काम गऱ्यौँ, तर हामीले त्यसरी प्रश्न उठ्ने काम कहिले पनि गरेनौँ।
अह
र अरूलाई पनि हाम्रो सल्लाह के छ भने यस्तो काममा नजाउँ, जनताको आँखामा गिर्ने काम, जनताले घृणा गर्ने काम, प्रचलित कानुन नियम विपरीत हुने काम, हाम्रो लडेर ल्याएको जुन एउटा जनताप्रति उत्तरदायी शासन व्यवस्था छ त्यो शासन व्यवस्थाप्रति नै प्रश्न उठ्ने काम, यो काम हामीबाट नहोस् भन्नेतिर हामी सजग हुनुपर्छ। र सिन्धुपाल्चोक अहिले जसरी विवादमा परेको छ होइन, अब त्यहाँको राजनीतिमा होइन, अब निर्वाचित जनप्रतिनिधि पहिला मन्त्री भइसकेको मान्छे यसरी चाहिँ विवादमा पर्नु त्यो कसैको निम्ति पनि खुसीको कुरो, राम्रो कुरो त होइन, होइन, यो अप्रिय कुरा हो। र उहाँले यो अप्रिय काम होइन, मैले चाहिँ कानुन सङ्गत ढङ्गले जनताको निम्ति मुलुकको निम्ति सबै कुरो चाहिँ ध्यान दिएरै गरेको छु र म फस्दिनँ, म दोषी छैन भन्ने कुरा प्रमाणित नहुन्जेल होइन उहाँले चाहिँ अब त्यस्तै खाले चाहिँ भूमिकामा उहाँ रहनु पर्यो र जथाभावी ढङ्गले अरूलाई चाहिँ दुष्कार्दै हिँड्ने काम होइन, गाली गर्दै हिँड्ने काम उहाँले छोड्नुपर्छ भन्ने लाग्छ।
होइन, उहाँले त तपाईँहरूले फसाउनु भयो भन्नुहुन्छ क्या उहाँले त। एमालेलाई मैले एमालेको गलतको विरुद्धमा पटक पटक आवाज उठाउँदाखेरि एमाले मलाई राजनीतिक प्रतिशोध साध्यो भन्नुभएको छ।
होइन, एमालेको पनि त तोकबहादुर रायमाझीहरू पर्नुभयो होइन, पार्टीको सचिव पर्नुभयो होइन, अब खाँडजीहरू पर्नुभयो, यता के अरे अब महराजीहरू पर्नुभयो, माओवादीका नेताहरू, काङ्ग्रेसका नेताहरू सबै परेका छन्। यसैले यहाँ यो पार्टी ऊ पार्टी अथवा कसैले पूर्वाग्रह साध्यो आदि इत्यादि भन्ने कुरा चाहिँ त्यो आफ्नो चाहिँ त्यो चाहिँ चोकिने होइन, आफ्नो निधारको कलङ्क चाहिँ अनि छोप्ने कुरा हो होइन। अहिले प्रचलनमा छ नि, काँचो आफू चोरेर खाने, बिहा अरूको मुखमा टाँसिने होइन, एमालेको कारणले गर्दाखेरि म यस्तो परेँ भनेर यो त कसैले नपत्याउनेको कुरा हो। एमाले उहाँसँग चुनावी प्रतिस्पर्धा गरेर गर्छ, त्यति त हो। अहिले मिलिजुली सरकार चलाइरहेछ, एउटा चाहिँ सत्तारूढ पार्टीको होइन चाहिँ साझेदार एउटा दलको नेता सांसदलाई जेलमा राखेर एमाले के फाइदा हुन्छ होइन? त्यो कुरो उहाँले गर्नुभयो, मैले पनि सुने, त्यो चाहिँ गलत कुरा हो। र त्यो दिशातिर त्यस्तो सोच होइन, त्यस्तो खाले झुट भ्रम को खेती गरेर मान्छे त्यो आरोपबाट मुक्ति पाउने कुरा चाहिँ त्यो उपयुक्त हुन्छ जस्तो लाग्दैन।
जस्तो अब यो सिन्धुपाल्चोकको राजनीति सँगसँगै तपाईँलाई यो राष्ट्रिय राजनीतितिर लान चाहन्छु म। यो देशमा अहिले जुन चलिरहेको राजनीति छ, उथल पुथल जस्तै छ क्या, यो कतिखेर सरकार ढल्ने हो, कतिखेर के हुने हो भन्ने एउटा हो हल्ला चलिरहन्छ। अनि जस्तो जनताहरू पनि क्या, अहिले जनताहरूले पनि अलिकति विकल्प खोज्न थालेका हुन् कि अहिलेको नेताहरू अहिलेको पार्टीहरूबाट अलिकति रिसाएका हुन् कि, केही व्यक्तिहरूले गलत गरिदिएको कारण जनताहरूले विकल्प खोज्दै गएको हुन् कि भन्ने कुरा चाहिँ देखिन्छ क्या। यसको विषयमा के भन्नुहुन्छ तपाईँ?
एउटा कुरो त अब लोकतान्त्रिक गणतन्त्रपछि भनौँ 46 सालको जनआन्दोलनपछि पञ्चायती व्यवस्थालाई फालेर जसरी बहुदलीय प्रणाली हामीले स्थापना गऱ्यौँ, त्यसपछि मुलुकमा परिवर्तन त ठुलो भएको छ, त्यो भएको छ।
हजुर।
गाउँ परिवर्तन भएको छ। हामीले गाउँ गाउँमा हिजो एउटा चाहिँ कस्तो अवस्था थियो, आज गाडी जाने, बिजुली जाने, स्वास्थ्य चौकी जाने, स्कुल जाने होइन, टेलिफोनहरू मोबाइलहरू हात हातमा जाने होइन, र अब त्यसै गरी गाउँका अरू पूर्वाधारहरू खानेपानी होइन, सिँचाइ आदि कृषि प्रणालीमा नि केही सुधार परिवर्तनहरू जरुर भएको छ होइन। यो परिवर्तनलाई हामीले स्वीकार्नुपर्छ। तर अब त्यसको बावजुद पनि रोजगारी सिर्जना गर्ने काम र आफ्नै मुलुकमा आफ्नो भविष्य छ भनेर विश्वास दिलाउने काममा हामी सफल हुन सकेका छैनौँ। अबको मुलुकको पूर्वाधारको काम सिद्धिएपछि अब हामी जस्तो भनौँ अब आय आर्जन, रोजगारी र आर्थिक विकासमै, आर्थिक क्रान्तिमै हामी केन्द्रित हुनुपर्छ र यो काम चाहिँ जनताले सोचे जस्तो भएको छैन।
चुकेकै हो।
त्यो कारणले जनतामा सरकारप्रति एउटा चाहिँ सरकारले केही गर्दैन, सरकारले चाहिँ हामी जनतालाई सम्झेन, अनि सुशासनको अनुभूत गर्न पाइएन होइन, देशमा रोजगारी नभएको कारणले गरिबी घटेन।
वितृष्णा।
यो सबै कुराहरू चाहिँ जनताको गुनासोको रूपमा यो छ। र यहाँलाई म भनौँ अब हामीले अब अहिले संसारभरि नै आर्थिक सामाजिक रूपान्तरणको अभियान, समृद्धिको अभियान जसरी अघि बढाएको छ होइन, अब हाम्रो छिमेकी देश भारत, छिमेकी देश चाइना को आर्थिक वृद्धि दर जसरी तीव्र भएको छ, त्यहाँ चाहिँ राजनीतिक स्थिरता राम्रो छ। मोदी त्यहाँको प्रधानमन्त्री तेस्रो कार्यकाल जनताबाट अनुमोदित भएरै उहाँ चाहिँ शासन गरिरहनु भएको छ। त्यसै गरी चिनिया राष्ट्रपति केही गरिरहनु भएको छ। तर हाम्रोमा 9-9 महिना 10-10 महिनामा सरकार फेरिन्छ, नीतिहरू फेरिन्छन् होइन। अब यो सबै कुराले हाम्रो प्राकृतिक होइन अनेक ऐतिहासिक अनेक कुराहरू होइन, सांस्कृतिक दृष्टिकोणले हाम्रो देश सम्पन्न हो। हामीसँग सगरमाथा छ, बुद्ध जन्मेको होइन चाहिँ कपिलवस्तु छ, हामीसँग चाहिँ नदी नालाहरू हिमालहरू छन्, उर्वर तराई छ, हामीसँग समृद्धिका प्रशस्त सम्भावनाहरू आधारहरू छन्। तर यसलाई हाम्रो देशको गरिबी घटाउन, हाम्रो देशको समृद्धिको सपना साकार पार्नको निम्ति चाहिँ हामीले जति राजनीतिक क्षेत्रले होइन यो काम गर्नु पर्थ्यो त्यो काम गर्न सकेका छैन। लामो समयदेखि हामी एउटा चाहिँ लोकतन्त्र गणतन्त्रकै अभावले गर्दाखेरि होइन एउटा सामन्ती चरित्रको उत्पादन पद्धति होइन, दलाल यो पुँजीवादी एउटा आर्थिक होइन चरित्र भएको कारणले गर्दाखेरि उद्योग धन्दा आदि इत्यादि अगाडि बढ्न सकेन, यो समस्या रह्यो। खुला सिमानाको कारणले पनि र छिमेकी देशहरूको प्रगति उन्नतिले पनि हामीले ती राष्ट्रहरूसँग हामीले आर्थिक रूपमा प्रतिस्पर्धा गर्न सक्ने, उद्योग धन्दाको विकास गरेर प्रतिस्पर्धा गर्न सक्ने अवस्थामा हामी पुग्न सकेनौँ। हामीसँग जे चिज छ त्यसलाई पनि हामीले जनताको जीवनस्तर उठाउने गरी होइन अगाडि बढाउन सकेनौँ। तपाईँ हामीलाई थाहा छ नि, हामीसँग अहिले पर्यटनको क्षेत्रको सम्भावना छ, तर त्यो पर्यटनको विकास गरेर सर्वसाधारणले के पाउने? हाइड्रोको हामीसँग प्रशस्त सम्भावना छन् जलविद्युतको, तर त्यो चाहिँ स्थानीय जनताको जीवनमा परिवर्तन हुने कसरी? हामीसँग जमिन छ, जमिनको व्यावसायीकरण गर्ने, जमिनको यान्त्रिकीकरण भनौँ, वैज्ञानिककरण गर्ने होइन, त्यो काम हामीले गर्न सकिरहेका छैनौँ। र रोजगारीका अनेकौँ सम्भावनाहरूलाई हामीले अगाडि बढाउन नसकेकै कारणले गर्दाखेरि जनतामा असन्तुष्टि छ र त्यो असन्तुष्टिको असर होइन सरकारमा परेको छ र सरकार अस्थिर छ होइन। जनतामा राजनीतिक चेतना कमजोर भएको कारणले एउटै पार्टीले बहुमत नपाउने परिस्थिति बनिरहेछ। एउटै पार्टी निर्णायक एउटा शक्तिको रूपमा विकास नभएसम्म राजनीतिक अस्थिरता भइरहन्छ। राजनीतिक अस्थिरता रहिरहेसम्म हाम्रो आर्थिक सामाजिक रूपान्तरणको गति मन्द भइरहन्छ, जनता असन्तुष्ट भइरहन्छन्। यो कारणले राजनीतिक स्थिरतालाई हामीले नै बढी जोड गर्नु पर्छ र मुलुकको आर्थिक सामाजिक रूपान्तरणमा हाम्रो राजनीतिक नेतृत्व स्थिर हुन सकोस्, यसले सही नेतृत्व गर्न सकोस् भन्नेतिर हामी सबैको ध्यान केन्द्रित हुनुपर्छ। तर अहिले यसमा चाहिँ तपाईँले भन्नुभएको जस्तो अब गठबन्धनको सरकार बन्छ होइन, प्रतिस्पर्धी पार्टीहरू सरकारमा छ।
होइन, तपाईँलाई मैले यही रोकेँ, गठबन्धनको सरकार बन्छ भन्नु, योभन्दा अगाडि तपाईँहरू नेकपा हुँदा पनि क्या, नेकपा हुँदा पनि जनतालाई खुसी पार्न सक्नु भएन क्या। त्यो बेला त ठुलो थियो तपाईँहरूको पार्टी, नेकपा हुँदै गर्दा दुईवटा पार्टी मिलेर बन्नुभएको थियो, फेरि फुटको सङ्घारमा पुग्यो क्या। किन यो चाहिँ यो किचलो, किन यो नेपालको राजनीतिमा यो किचलो मिलेर एउटा जनतालाई चाहिँ सुशासन दिउँ, जनताको पक्षमा काम गरौँ, जनताको लागि काम गरौँ भन्ने यो किन नेताहरूको चेत नखुलेको कि के भएको यो?
त्यो तपाईँले धेरै सान्दर्भिक मान्छेको मनमा उठिरहेकै प्रश्न गर्नुभएको छ। नेकपाको स्थापना पनि चुनौतीकै बिचमा भएको थियो। खास गरेर हामी गठबन्धन गरेर चुनाव लड्यौँ र पछि गएर पार्टी मिलाउने, कम्युनिस्ट पार्टीहरूलाई एउटै ठाउँमा ल्याउने हामीले प्रयत्न गऱ्यौँ। तर त्यो विधि, त्यो सिस्टममा चाहिँ केही पूर्व घटकहरू बस्न चाहेनन्। जस्तो माओवादीले आफूलाई जसरी रूपान्तरण गर्नु पर्थ्यो त्यो रूपान्तरण गर्न उसले सकेन। झन् एमालेसँग मिलिसकेपछि उसलाई के दम्ब भयो भने अब एमालेको शक्तिलाई पनि मैले नै चलाउँछु होइन, मै नै अब यो सबै कुराको निर्णायक मान्छे चाहिँ मै हुँ भन्ने प्रचण्ड कमरेडलाई पनि घमण्ड चढ्यो। उहाँहरूले अब भनौँ न एमालेकै त्यत्रा कार्यकर्ता मारिएका छन् होइन, स्कुलका शिक्षकहरू मारिएका छन् होइन, अब गाविसका सचिवहरू जस्ता सामान्य तहमा जागिर खानेहरू धेरै मारिएका छन्। अब उहाँहरू त्यो अरूको हत्याप्रति गर्व गर्नुहुन्छ, महान भन्नुहुन्छ जनयुद्धलाई होइन, जनयुद्ध दिवस मनाउनुहुन्छ होइन। र अब मतलब दृष्टिकोणमा पनि उहाँहरू रूपान्तरित हुनु भएन। यो व्यक्ति हत्या थियो
उहाँले सार्वजनिक कार्यक्रममा त 5000 मान्छेको जिम्मेवारी लिन तयार पनि हुनुभयो।
तयार पनि हुनुभयो र उहाँहरूमा त्यो हिंसाप्रति हेर्ने दृष्टिकोणमै समस्या देखियो होइन। एमालेसँग मिल्न नसक्नुको कारण जब दृष्टिकोणमा समानता हुँदैन नि होइन, उहाँहरू चाहिँ अब स्वाभाविक ढङ्गको होइन विकास भन्दा पनि उही उहाँको स्कुलिङ छलाङ मार्ने, क्रमभङ्ग गर्ने, महाविपत्ति सिर्जना गर्ने यस्ता चाहिँ दार्शनिक चिन्तन हुने भनेर उहाँहरू जसरी चाहिँ यो समाजमा छलाङ मार्ने कुरो पार्टीभित्र पनि छलाङ मार्ने, नेतृत्वमा पनि छलाङ मार्ने होइन, महाविपत्ति पार्टीभित्र पनि स्थापना गर्ने त्यो चाहिँ समाजमा मात्रै होइन।
जस्तो यहीँ रोकेँ मैले तपाईँलाई।
अनि यो दृष्टिकोणमै त्यो भएपछि हामीले मिलाउने सच्याउने अथक प्रयत्न गर्दा पनि सकिएन र उल्टो एमाले भित्रै खेल्ने, एमाले भित्रै अनेक खाले चाहिँ षड्यन्त्र तिग्डमहरू गर्ने होइन। हाम्रो पार्टीका नेताहरू होइन, अध्यक्ष प्रधानमन्त्री भइसक्नुभएका झलनाथ होइन, माधव नेपालहरूलाई नै यहीँभित्र चाहिँ उहाँहरूले अनेक अन्तर्विरोधहरूलाई खेलेर पार्टी नै फुटाइदिने र कम्युनिस्ट पार्टी एकता बद्ध होस् भन्ने जनताको चाहना, तर उहाँहरू फुटमा चाहिँ रमाउने होइन, फुटबाट शक्ति आर्जन हुन्छ भन्ने, फुट नै चाहिँ के अरे समृद्धि विकासको चाहिँ महत्त्वपूर्ण होइन अब खुड्किलो भन्ने त्यस्तो चिन्तन राखेर उहाँहरू जब काम गर्न थाल्नुभयो तब सहकार्यमा समस्या भयो होइन, सहकार्यमा दृष्टिकोणै मिलेन होइन। अब यो कारणले गर्दाखेरि उहाँहरू फुट्नुभयो र एमालेको पूर्ववत अवस्थामा रहेको पार्टी पनि फुट्यो र यसले साँच्चै नै तपाईँले भन्नुभएको जस्तो जनतामा निराशा पनि ल्यायो। जनतामा जुन आशा भरोसा बढेको थियो त्यो चाहिँ जनताका ती सपनाहरू पुरा हुन सकेनन् र जनताले धोका खाएको जस्तो अनुभूति पनि गरे। हामी के चाहन्छौँ भने वास्तवमा दृष्टिकोणहरूमा समानता नआएसम्म, माओवादी पूर्ण रूपले रूपान्तरित नभएसम्म र वामपन्थी घटकहरू कम्युनिस्ट पार्टीका विभिन्न घटकहरूले होइन, अब नेपाली कम्युनिस्ट आन्दोलनको मूलधार एमाले हो, एमाले बलियो बनाउनुपर्छ। एमाले भित्रै हामी समाहित भएर होइन जनताको बहुदलीय जनवाद जो मदन भण्डारीले प्रतिपादन गरेको सिद्धान्त हो, पार्टीको एउटा पार्टीको मार्गदर्शन सिद्धान्तै हो, त्यसलाई अवलम्बन गरेर हामी सबै अघि बढ्छौँ भनेर वाम घटकहरू सबैले सहमति जनाएको खण्डमा पार्टी त अघि बढ्छ, कम्युनिस्ट पार्टी एकताबद्ध हुन्छ।
फेरि अगाडि बढ्न तयार छ।
तर होइन, जब जसलाई नमान्ने कुनै अर्को उहाँहरूसँग वर्तमानको सन्दर्भमा नेपाली होइन अब कम्युनिस्ट आन्दोलनलाई होइन दिशाबोध गर्ने कुनै कार्यक्रम योजना पनि नहुने होइन, यसको नेतृत्वलाई नै नमान्ने होइन, अनेक दृष्टिकोणहरू ल्याएर चाहिँ पार्टीभित्र झन् ठुलो समस्याहरू सिर्जना गरिरहने प्रवृत्ति रहेसम्म वामपन्थीहरू एकताबद्ध हुन कठिन छ। अहिले हामीले गर्ने भनेको एउटै शक्तिलाई होइन राष्ट्रिय शक्तिको रूपमा विकास गर्ने, निर्णायक शक्तिको रूपमा विकास गर्ने, एमालेलाई एकल बहुमतको सरकार बनाउने स्थितिमा पुर्याउने र यो देशको गरिबी अभाव विपन्नता जुन छ त्यसको अन्त्य गरेर मुलुकलाई होइन समृद्ध नेपाल, सुखी नेपालीको राष्ट्रिय आकाङ्क्षा, हाम्रो देशका देशवासीहरूको सपना होइन, त्यसलाई हामी समाजवाद पनि भन्न सक्छौँ। त्यो स्थापनाको निम्ति हामी सबै उन्मुख हुने हो। अहिले हाम्रो चाहिँ यो योजना लक्ष्य यो हो। अब यसमा चाहिँ नेपाली जनताले आफ्नो दृष्टिकोण चाहिँ प्रष्ट गर्नुपर्छ भन्ने हामीलाई लाग्छ।